यो राष्ट्रपति चुरे संरक्षणसँग सम्बन्धित छ, चुरेको संरक्षणसँग सम्बन्धित छ। आजभन्दा 57 दिन अगाडि सप्तरीको भारदहबाट 20 जना मानिसहरू चुरे संरक्षणको अभियान लिएर काठमाडौँ आउनुभयो। उहाँहरू 20 दिन हिँडेर काठमाडौँ आइपुग्नुभयो र 32 दिनदेखि सिंहदरबारको नजिकै रहेको माइती घरमा उहाँहरूले चुरे संरक्षणको आवाज सिंहदरबारभित्र छिराउन सकिन्छ कि भनेर पर्खेर बसिरहनु भएको छ। उहाँहरूलाई म भेट्न गएको थिएँ। आजसम्म सरकारको कोही पनि प्रतिनिधि उहाँहरूलाई भेट्न गएको छैन। उहाँहरूले निजी कुरा उठाएको होइन। यो देशको 51% जनसङ्ख्यासँग जोडिएको विषय हो। इलामदेखि कञ्चनपुरसम्म जोडिएको विषय हो। त्यो विषय एउटा नागरिकले होइन, सरकारले नै गम्भीरतापूर्वक लिन आवश्यक थियो। चुरे संरक्षण समिति हामीले 9 वर्ष अगाडि गठन गर्यौं। त्यो समितिले झन्डै 15 अरब रकम खर्च गरेको छ। 15 अरब पनि खर्च भयो, चुरे संरक्षण हुन सकेन। सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टममा आएर भन्नुभयो, मेरो भारत भ्रमणको बारेमा जानकारी गराउन ढिलो भयो, किनकि म 10औं चुरे संरक्षण दिवसको बेला म सिराहा गएको थिएँ। त्यो कार्यक्रम महत्त्वपूर्ण भएको कारणले म यहाँ आउन सकिनँ भनेर उहाँले भन्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुँदैन। चुरे दिवसको दिन एउटा बिरुवा रोपेर पनि चुरेको संरक्षण हुन सक्दैन। चुरेको संरक्षण गर्ने हो भने बिरुवा रोप्ने अभियान सरकारले सुरु गर्न जरुरी छ। सबै राजनीतिक दलका कार्यकर्ताले बिरुवा रोप्ने अभियान सञ्चालन गर्न जरुरी छ। एकै दिनमा हजारौं बिरुवा रोप्न सक्यौं, इलामदेखि कञ्चनपुरसम्म करोडौं बिरुवा रोप्न सक्यौं भने मात्रै चुरेको संरक्षण हुन सक्छ। त्यसैले चुरे संरक्षणको विषयलाई सरकारले विशेष विषय बनाउन जरुरी छ। वन तथा वातावरण मन्त्रालयले यसलाई विशेष ढङ्गबाट अगाडि बढाउन जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु।